संसारभरिबाट हामीलाई हेरिरहनुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा नमस्ते। प्रिय दर्शक महानुभावहरू, आज तपाईको बीचमा फेरि पनि म परमेश्वरको जीवित वचन लिएर आएको छु। परमेश्वरको जीवित वचन दुई धारे तरवारभन्दा पनि शक्तिशाली छ। तसर्थ तपाईहरूको अगाडि वचनको सेवा गर्न पाउँदा म आफूलाई नै आशिषित महसुस गरिराखेको छु। आज म एउटा नयाँ विषयमा तपाईहरूको बीचमा मेरा दर्शकहरू वचनको सेवा गर्दैछु। त्यो विषय के हो भने दुष्ट आत्माबारे बाइबलले धारणा के छ त? यो दुष्ट आत्माबारे बाइबलले धारणा के छ भन्ने कुरा परमेश्वरका प्रत्येक विश्वासीहरू प्रष्ट हुनुपर्छ। तसर्थ प्रष्ट भएपछि त्यो दुष्टको ल्याउने छलकपट प्रपञ्चबाट उनीहरू होसियारी हुनलाई सहायता पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र प्रियहरू, दुष्ट आत्मा वास्तवमा दुष्टको आत्मा हो। दुष्ट आत्मा वास्तवमा शैतानको आत्मा हो। दुष्ट आत्मा वास्तवमा त्यो छलको आत्मा हो। यो दुष्ट आत्मा वास्तवमा विभिन्न किसिमका संसारमा आत्माहरू छन्। होली स्पिरिट परमेश्वरको आत्मा भन्छ, पवित्र आत्मा पनि भन्छौँ परमेश्वरको आत्मालाई। अनि अर्को चाहिँ विभिन्न आत्माहरू छन् है। तर यी मध्येको यो दुष्ट आत्मा सबैभन्दा डेन्जर शैतानको आत्मा हो, यो लुसिफरको आत्मा हो। यो बारेमा हामीले बुझ्नु धेरै आवश्यक छ। जबसम्म हामी परमेश्वरको आत्मालाई हाम्रो हृदयको सिंहासनमा राख्दैनौँ, नराखेसम्म त्यहाँ दुष्ट आत्मा पनि बसेको हुनसक्छ। र यो दुष्ट आत्मा विशेष गरी मानिसकै हृदयमा कहिले पशुको उसमा शरीरमा बास गर्न पुग्दछ। र यो दुष्ट आत्माको बारेमा जब हामी गलातीको पुस्तक 5 अध्यायमा हेर्दछौँ, दुष्ट आत्माका फलहरूका कुरा छ। दुष्ट आत्माका त्यहाँ फलहरू छन्, धेरै फलहरू छन्। पवित्र आत्माका फलहरू 9वटा मात्र छन् भने दुष्ट आत्माका फलहरू त्यहाँ धेरै छन्। जस्तो कि दुष्ट आत्माको फल त्यहाँ रिस, डाहा, क्रोध, शत्रुता, वैमनस्यता, झुट, फुट, यी विभिन्न कुरा छ त्यहाँ। दुष्ट जब कोही मानिस दुष्ट आत्माले भरिन्छ, जब कुनै मानिसको हृदयमा दुष्ट आत्माले एकदम काम गरेको हुन्छ, त्यसको जीवनमा त्यस्तै नचाहिने फलहरू धेरै हुन्छन्। तर त्यसको ठिक विपरीत जब हामी प्रभुलाई विश्वास गर्छौँ, प्रभुको आत्माले हामीलाई हाम्रो हृदयको सिंहासनमा राज गर्छ, अनि त्यहाँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रताका फलहरू देखा पर्छन्। तर यो दुष्टात्माबारे र दुष्टबारे प्रकाश 12:9 पदले प्रष्ट भनेको छ कि अनि त्यो अजिङ्गर जस्तै पशु तल फ्याँकियो, त्यो वृद्ध स्याप दियाबलस र शैतान भनिने सारा संसार ठग्ने पृथ्वी तलमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। यो दुष्टात्मा मैले भने दुष्टात्माको मेन स्रोत चाहिँ दियाबलस, लुसिफर, अर्थात् बुझ्ने भाषामा शैतान हो। र यो शैतानले स्वर्गमा जब परमेश्वरको विरुद्धमा विद्रोह गर्यो, विद्रोह गरेपछि विद्रोह गर्नुभन्दा पूर्व यो शैतान अर्थात् दियाबलस अर्थात् लुसिफर प्रधान स्वर्गदूत थियो। प्रधान स्वर्गदूत भनेको त्यहाँ उसको रोल भनेको स्वर्गमा वर्सिप लिडर जस्तो आराधकको मुख्य नायक थियो। तर जब उसले सिंहासनलाई नै आफ्नो बनाउन खोज्यो र उसले भन्यो कि अब म त्यो सिंहासनमा उक्लिन्छु, अब स्वर्गको सिंहासनको मै हुन्छ हर्ता गर्दा भनेर उसमा एक किसिमको लोभ प्रवेश गरेपछि परमेश्वरले लुसिफर तिमी यसो नगर भन्दाखेरि मानेन। नमानेपछि दुई तिहाई स्वर्गदूतलाई उसले आफ्नो पक्षमा पारेर परमेश्वरको विरुद्धमा लडाइँ गरेपछि त्यहाँ स्वर्गदूतलाई स्वर्गमा बस्ने कुनै स्थान भएन। त्यो लुसिफर शैतान पृथ्वीमा फ्याँकियो। अनि त्यो फ्याँकिएपछि त्यो एक्लै फ्याँकिएन, उसलाई सपोर्ट गर्ने ती भूतात्मा, दुष्टात्मा अर्थात् त्यस्तै नराम्रा भूत प्रेतहरू राक्षसहरू पनि स्वर्गबाट उसलाई सपोर्ट गर्नेहरू त्यस्तो भएको हो। र जब हामी प्रकाश 16:14 हेर्दछौँ, किनकि चिन्हका काम गर्ने ती भूतहरूको आत्मा, प्रायः जस्तो दुष्ट आत्माले भूतहरूका आत्माले यो संसारमा विभिन्न किसिमका चिन्ह र चमत्कार पनि गर्छन्। हामी देख्दछौँ इन्डियामा धेरै जादुगरहरू छन्। ती जादुगरहरूले आफ्नै शक्तिले त्यो काम प्राय गरेका होइनन्, त्यो दुष्टको आत्माले, भूतको आत्माको सहायताले त्यस्तो काम गरेको देखिन्छ। र जब हामी प्रियहरू मत्ती 8:16 पद हेर्छौँ, तब तिनीहरूले उहाँकहाँ भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनले नै भूतहरूलाई धपाउनुभयो। प्रभु येशू ख्रीष्ट कहाँ धेरै मानिसहरू आउँथे, कोही भूतात्माले सताएका, कोही दुष्टात्माले सताएका, विभिन्न किसिमका रोगले ग्रसित मानिसलाई पनि परमप्रभु परमेश्वर येशू ख्रीष्टले वचनको घोषणा गरेर निको पार्नुहुन्थ्यो प्रियहरू। र योबाट हामी के थाहा पाउँछौँ भने दुष्टको आत्माले पनि मानिसलाई दुःख दिन्दछ र यो दुष्ट आत्माबाट प्रत्येक परमेश्वरका जनहरू त सुरक्षित नै हुन्छन्। कहिलेकाहीँ त्यस्तो दुष्टको आत्माको दुःखमा पर्छन्, तर प्रायःजसो संसारका जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर चिनेका छैनन्, आफ्नो बनाएका छैनन्, उनीहरू अझ बढी पर्दछन्। र यहाँ हामी जब पहिलो यूहन्ना 3:8 हेर्दछौँ, शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। परमेश्वरको स्वर्गबाट त लुसिफर फ्याँकियो पृथ्वीमा, तर पृथ्वीमा पनि उसका दुष्ट कामहरूबाट मानिसलाई बचाउनको लागि प्रेमिलो परमेश्वरले, जसले मानिसलाई असाध्यै प्रेम गर्नुहुन्थ्यो, उहाँले आफ्नो पुत्रलाई स्वर्गको वैभव त्यागेर पृथ्वीमा पठाउनु भयो। र उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट दुष्टका कामहरू नष्ट पार्नको लागि, दुष्टका कामहरूलाई निस्तेज पार्नको लागि यो धरतीमा आउनुभयो प्रियहरू। जब हामी पहिलो तिमोथी 4 अध्यायको 1 पद हेर्दछौँ, तर पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा बहकाउने आत्मा भूतात्माका सिद्धान्ततिर मन लगाएर कोही कोही विश्वासबाट पतित हुनेछन्। धेरैजना मानिसहरू अहिले पनि बहकाउने आत्माको पछि छन्, दुष्ट आत्माका पछि छन्, भूत प्रेत शैतानको आत्माको पछि लागेर पाएको प्रभुलाई पनि त्यागेर संसारमै फर्केको अवस्था छ। र वास्तवमा परमेश्वरको वचनले त हामीलाई यस्तो कुरा पतित हुनुको लागि भन्दैन। जसरी लुसिफर स्वर्गबाट पतन भएर पृथ्वीमा आयो, त्यसरी हामी परमेश्वरको राज्यबाट पतन भएर हामी संसारको बाटोमा गएको परमेश्वरले चाहनुहुन्न। र जहिले पनि दुष्टले, शैतानले मानिसलाई बहकाउने गर्छ। संसारका मान्छेलाई मात्र होइन, परमेश्वरका मान्छेलाई पनि असाध्यै बहकाउने गर्दछ। तर त्यो अवस्थामा हामीले परमेश्वरको वचनलाई मनन गर्ने, परमेश्वरसँग प्रार्थना गर्ने र प्रभुसँग हामीले सहायता माग्ने, पवित्र आत्मासँग शक्ति र सामर्थ्य माग्यौँ भने अवश्य पनि हामी सहायता पाउनेछौँ। र पहिलो कोरिन्थी 10:20 भन्दछ, अन्य जाति जो बलि चढाउँछन् परमेश्वरलाई होइन तर भूत प्रेतलाई चढाउँछन्, औ तिमीहरू भूत प्रेतसित सहभागी हो भन्ने म इच्छा गर्दिनँ। अन्य जाति भनेको संसारका मानिसहरू, मूर्तिपूजकहरू, विशेष गरी जो मानिसले प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर चिनेका छैनन्, तिनीहरूले भूत प्रेतलाई विभिन्न किसिमका खुसी पार्ने काम गर्छन्। कसैले धुपबत्ती दिन्छन्, कसैले अगरबत्ती चढाउँछन्, कसैले बोका काट्छन्, कसैले खसी काट्छन्, कसैले हाँस काट्छन्, कसैले कुखुरा काट्छन्, कसैले परेवा काट्छन्। विभिन्न किसिमका यो बलिहरू चढाउने अनि विभिन्न किसिमका यस्ता धूप धुपोहरू चढाएर पनि त्यो भूत प्रेतहरूलाई खुसी पार्ने गर्छन्। तर त्यो वास्तवमा जीवित परमेश्वरले त्यस्तो कुरा चाहनुहुन्न र यो भूत प्रेतले नै यस्तो कुरा चाहेको हो, दुष्टले नै त्यस्तो कुरा चाहेको हो भनेर पहिलो कोरिन्थी 10:20 भन्दछ, औ तिमीहरू भूत प्रेतसित सहभागी हो भन्ने म इच्छा गर्दिनँ। परमेश्वर, जो परमेश्वर सारा संसारको, सारा विश्व ब्रह्माण्डको रचनाकार हुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, उहाँले कुनै पनि आकार प्रतिरूपलाई पूजा गरेको, विभिन्न किसिमका फलहरू चढाएको, विभिन्न किसिमका यी चामल अक्षताहरू चढाएको चाहनुहुन्न। र दुष्टले जहिले पनि मानिसको भाग खोसेर उसको खानाबाट पनि देऊ भन्छ, उसको चामलबाट पनि देऊ भन्छ, उसको धन सम्पत्तिबाट पनि देऊ भन्छ। तर परमेश्वरले जहिले पनि हामीलाई दिने गर्नुहुन्छ। दुष्टको काम लिने मात्र हो भने परमेश्वरको काम दिने हो। तसर्थ हामीले जो दुष्ट शैतानले, भूत प्रेतहरूले विभिन्न कुरा हामीसँग माग गर्छन्, ती सत्य परमेश्वर अथवा सत्य ईश्वर हुन् भनेर हामीले चाहिँ विश्वास गर्नु हुँदैन। तिनीहरू झुटा हुन्। र परमेश्वर जसरी तपाईँ एउटै घरको कुरा गर्नुहोस्, बुवा र छोराको कुरा, बाउले जहिले पनि छोरालाई दिने कुरा गर्छ, तर हो छोराले पनि बाउलाई दिने कुरा गर्छ। त्यहाँ एकअर्कालाई राम्रो प्रकारले दिने कुरा हुन्छ। त्यस्तै हामी हाम्रो परमेश्वर यहोवा हुनुहुन्छ, उहाँलाई हामी दिन्छौँ, उहाँले प्रायः हामीलाई दिनुहुन्छ हाम्रो आवश्यकतामा, हाम्रो समस्यामा, हाम्रो अप्ठ्यारोमा। तर यहाँ त शैतानले चाहिँ के गर्छ, भूत प्रेतहरूले जहिले पनि माग्छन्, कहिले यो दे भन्छ, कहिले त्यो दे भन्छ, जति दिए पनि खुसी हुँदैन। तर परमेश्वरलाई हामीले धन्यवादको बलि मात्र दिए पनि परमेश्वर खुसी हुनुहुन्छ। हो, त्यस्तो सत्य परमेश्वर नै सत्य परमेश्वर हुनुहुन्छ। र तिमीहरू भूत प्रेतहरूसित सहभागी हो भन्ने म इच्छा गर्दिनँ भनेर परमेश्वर त्यही भन्नुहुन्छ। हामी कुनै परमेश्वरले कुनै पनि मान्छेले मान्छेलाई पुजेको, ढोगेको, उसैको सेवा गरेको चाहनुहुन्न, उसलाई ईश्वरको रूपमा पुजेको चाहनुहुन्न। त्यस्तै गरी भूत प्रेतहरू छन्, विभिन्न किसिमका आश्चर्य काम गर्ने, मिराकल पनि गर्न सक्छन्, तर त्यस्तालाई पुजेर हुँदैन प्रियहरू। र हामी लेवी 19:31 हेऱ्यौँ भने तिमीहरू झाँक्री, बोक्सी, जादु मन्त्र गर्नेतिर नलाग्नु, तिमीहरूसित परामर्श लिएर तिमीहरू आफूलाई अशुद्ध नपार, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। हाम्रा परमेश्वर भन्नुहुन्छ, तिमीहरू झाँक्रीसँग, बोक्सीसित, जादु मन्त्र गर्नेतिर, टुनामुना गर्नेसित नलाग। यो लाग्यो भने हामीले सत्य परमेश्वर, साँचो परमेश्वरलाई दिनुपर्ने महिमा नदिएर अरू झुटा देवी देवताको पछि लागे जस्तो हो प्रियहरू। तसर्थ परमेश्वरले यी कुरा तपाईँ र मलाई भन्नुहुन्छ। र यहाँ परमेश्वरको वचनले भन्छ अर्को यशैया 8:19 जब मानिसहरूले तिमीहरूलाई परिचित भएका आत्मा र कराउँदै फलाग्ने झाँक्री खोज भनी भन्लान्, तब के मानिसहरूले आफ्ना परमेश्वर कहाँ गएर सोध्नु पर्दैन र जीवितहरूका विषयमा मरेकालाई सोध्ने हो त? यो दुष्ट आत्मा, भूतात्माहरू भनेको झुटा हुन्, यिनीहरूको पछि लाग्न हुँदैन भनेर यशैया 8:19 भन्छ। र हामीले जीवित परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, जीवित परमेश्वरले हामीलाई नयाँ जीवन दिनुभयो भने हामीले उहाँकै सेवा गर्ने हो, उहाँकै सेवा गर्न सिकाउने हो। र झुटा देवी देवताको पछि, दुष्टात्माको पछि, भूतात्माको पछि, छल कपट गर्नेहरूको पछि लाग्नु हुँदैन। अहिले साउथ एसियामा धेरैजना मानिसहरू सत्य परमेश्वरलाई चिन्दैनन्, जान्दैनन्, बुझाउनु खोजे पनि बुझ्न चाहँदैनन्। किन? किनभने दुष्टले उनीहरूलाई एकदमै एकोहोरो बनाएको छ। दुष्टले उनीहरूका आत्मिक आँखा बन्द गरिदिएको कारण मानिसहरू दुष्टको कब्जामा परेका छन्। तर दुष्टको कब्जाबाट हामीले ती मानिसलाई स्वतन्त्र गराउनको लागि प्रार्थना गर्नुपर्छ, बाइबलको शिक्षालाई व्यापक पार्नुपर्छ र बाइबलको शिक्षाले नै दुष्टको अर्थात् शैतानको राज्यमा भएका मानिसलाई परमेश्वरको राज्यमा ल्याउन सकिन्छ। हामी कल्पना गरौँ, एउटा ठाउँ छ एकदमै सदा सर्वदा उज्यालो हुने, सदा सर्वदा असल फल फल्ने, सदा सर्वदा हरियालो भएको ठाउँ। तर अर्को ठाउँ छ घनघोर अँध्यारो हुने ठाउँ, जहाँ सदा सर्वदा रुवाई दारा किटाइ मात्र हुन्छ। अब तपाईँ भन्नुहोस्, त्यो दुईटा ठाउँमध्ये कुन ठाउँमा मान्छे बस्न चाहन्छ त? अवश्य पनि त्यो उज्यालो भएको ठाउँ, अवश्य पनि हरियो भरिलो भएको ठाउँमा, अवश्य पनि जहाँका मानिसहरू एकदमै रमावट आनन्दमा छन्, त्यो ठाउँमा मान्छे बस्न चाहन्छ नि। हो, त्यस्तै दुष्टको ठाउँमा अँध्यारो छ, दुष्टको ठाउँमा धारा किटाइ छ, दुष्टको ठाउँमा धेरै दुःख, तनाव, कष्टहरू छ भने तर परमेश्वरको राज्यमा एकदमै आनन्द शान्ति छ। हामी अब ती दुष्टको ठाउँमा अन्धकारमा भएका मानिसलाई परमेश्वरको राज्यमा ल्याउनुपर्छ र परमेश्वरको राज्यमा ल्याउनुको लागि तपाईँ र मैले ठुलो मूल्य चुकाउनु पर्ने पनि हुनसक्छ प्रियहरू। तर पनि हामी प्रभु येशू ख्रीष्टको मद्दतले, पवित्र आत्माको शक्ति र सामर्थ्यले यो कुरा गर्न सक्छौँ। फिलिप्पी 4:13 भन्छ नि, म प्रभुमा सब थोक गर्न सक्छु। हो, हामी दुष्टको बन्धनमा परेका मान्छेलाई पनि छुटकारा गर्नको लागि परमेश्वरले तपाईँ र मेरो काँधमा त्यो जिम्मेवारी हालिदिनु भएको छ।
तसर्थ यहाँ परमेश्वरले को वचनले भन्छ कि तिमीहरू झाँक्री बोक्सी जादुमन्त्र गर्नेतिर नलाग्नु र यस्तो गर्यो भने हामी आफूलाई नै अशुद्ध तुल्याउँछौँ। त्यसै गरी यस्ताहरूसित कुनै पनि सल्लाह नलिनु भनेर यशायाह 8:19 पनि भन्दछ प्रियहरू। र अब शैतान कस्तो छ भन्ने कुरा पहिलो पत्रुस 5:18 भन्दछ, तिमीहरूको विरोधी शैतान कसलाई भेट्टाउँ र निललो भनेर गर्जने सिंह झैँ खोजेर हिँड्दछ। शैतान, लुसिफर, दियाबलस गर्जने सिंह झैँ मानिसहरूलाई नर्कको बाटोमा, मानिसहरूलाई अन्धकारको राज्यमा धकेल्नको लागि हर पल हर क्षण प्रयासरत रहछ। तर त्यस्तो दुष्टको योजनालाई विफल पार्नको लागि परमेश्वरले हामीलाई उहाँको पवित्र आत्मा दिनुभएको छ। र संसारका मानिसहरूले दुष्टको दुष्ट्याइले दुष्ट्याइ सिकेका छन्, दुष्टको दुष्ट आत्मा पनि पाएका हुन सक्छन्, तर पनि उनीहरूको हृदयको सिंहासनमा भएको दुष्ट आत्मा तब मात्र हट्दछ जब हामीले उसको जीवनमा पवित्र आत्मा पाउने वातावरण बनाउँछौँ। र यहाँ चाहिँ यो गर्जने सिंह झैँ दुष्ट शैतान लागिपर्छ भने हामी चाहिँ प्रार्थनासहित नम्रतामा हामी प्रभुको काम गर्नुको लागि कति आवश्यक परेको छ होला प्रियहरू यी दिनहरूमा। र जब हामी पहिलो पत्रुस 5:9 पनि हेर्दछौँ, तिमीहरू आफ्नो विश्वासमा दह्रो भएर त्यसको विरोध गर। हामी आफ्नो विश्वासमा दह्रो हुने, कुनै पनि कम्प्रोमाइज नगर्ने, आफ्नो विश्वासमा बढिरहने, वचनमा पढिरहने, लागिरहने र हामी चाहिँ शैतानको विरोध गर्ने, दुष्टको विरोध गर्ने, दुष्ट आत्मालाई को विरोध गर्ने हुनुपर्छ र पवित्र आत्मालाई स्वीकार्ने, पवित्र आत्मालाई हामी हाम्रो हृदयमा पल पलमा पवित्र आत्माले भरिने कुराको एकदमै हामीले सपोर्ट गर्नुपर्छ प्रियहरू। र याकूब 4:7 भन्छ, शैतानको विरोध गर अनि त्यो तिमीबाट भाग्नेछ। दुष्टको विरोध गर्नुपर्छ, शैतानको विरोध गर्नुपर्छ, लुसिफरको विरोध गर्नुपर्छ अनि त्यो हामीबाट भाग्नेछ। हामी यदि लुसिफरको विरोध गरेनौँ, शैतानको विरोध गरेनौँ भने ओहो मलाई त यिनीहरूले त धेरै मन पराउँदो रहेछन् भनेर त्यो चाहिँ हामी कहाँ आउनु खोज्छ। प्रियहरू, हामीले जहिले पनि दुष्ट आत्माको विरोध गर्ने, दुष्टको विरोध गर्ने, शैतानको विरोध गर्ने, लुसिफरको विरोध गर्ने, दुष्ट शैतान येशूको नाममा हटिजा भनेर हामीले प्रार्थना गर्नुपर्छ। हो, कतिपय मानिसहरूले नबुझेर क्रिस्चियनहरूले त अक्रिस्चियनलाई शैतान भन्छन्। वास्तवमा हामी कसैलाई कोही मानिस शैतान होइन होला, उसभित्र दुष्टको आत्मा पसेको हुन्छ, शैतानको आत्मा कुनै बेला बास गरेको हुनसक्छ, तर पनि ती मानिसहरू शैतानले अधीन गर्यो भन्दैमा शैतानै भन्नु पर्दैन, तर ती मानिसहरूलाई शैतानको बन्धनबाट छुटाएर हामी परमेश्वरको राज्यमा ल्याउनुपर्छ। र तपाईँ र मलाई अहिले सारा संसारभरि जाऊ सुसमाचार सुनाऊ भन्नुको कारणै यो परमेश्वरले धेरै मानिसहरू अहिले दुष्टको बन्धनमा छन् प्रियहरू। अनि अहिले अविश्वासी त दुष्टको बन्धनमा थिए, विश्वासी पनि कतिपल्ट दुष्टको बन्धनमा परेका छन्। दुष्ट आत्माले उनीहरूको हृदयमा शासन गरेको छ, पवित्र आत्मा नपाएको अवस्था छ प्रियहरू। तसर्थ ती मानिसले दुष्ट आत्मालाई स्वीकारेर होइन कि पवित्र आत्मालाई स्वीकारेर नयाँ जीवन पाउन् भनेर हामी प्रार्थना गरौँ। प्रियहरू, के तपाईँ दुष्ट आत्माको बन्धनमा परेका मानिसहरूको लागि प्रार्थना गर्नुहुन्छ? के ती दुष्ट आत्माको बन्धनमा परेका दुःख पाएका मानिसहरू स्वतन्त्र भएको चाहनुहुन्छ? यदि तपाईँ चाहनुहुन्छ भने तपाईँ प्रार्थना गर्नुहोस् ती हाम्रा नेपाली दाजुभाइको लागि, जसले प्रभु येशू ख्रीष्टलाई पाउन्, जसले प्रभु येशू ख्रीष्ट पाएपछि पवित्र आत्मा पाउँछन्, जसले पवित्र आत्मा पाएपछि उनीहरूको जीवनमा प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयमका पवित्र आत्माका फल फल्छन्, पवित्र आत्माका दान वरदानले भरिन्छन्। पवित्र आत्माका दान वरदानहरू भयो भने हामी परमेश्वरको सेवा गर्नको लागि अझ सहज हुन्छ। यस्तो कुरा हुन सकोस् भनेर हामी प्रार्थना गरौँ प्रियहरू। र तपाईँ र मेरो वरिपरि दुष्टले कसरी चलखेल गरेको छ, दुष्टको शक्तिलाई निष्प्रभाव पार्नको लागि हामी निरन्तर परमेश्वरको वचन पढौँ, निरन्तर हामी सङ्गतिमा आउने गरौँ, निरन्तर हामी प्रार्थनामा लागिरहौँ। प्रार्थना नै हाम्रो बल हो, प्रार्थनाले नै हाम्रो हतियार हो र परमेश्वरको वचनले नै दुष्टका काम कुरालाई तहस नहस पार्दछ। र परमेश्वरको वचन नै हामी सुनौँ र यो वचनले को घोषणा गरौँ। अन्धकारको शक्तिमाथि परमेश्वरको शक्तिको विजय हुन्छ र परमेश्वरको शक्ति धेरै छ, दुष्टको पनि शक्ति छ अलिअलि, तर परमेश्वरको शक्ति धेरै छ। यो कुरा हामीले मनन गरौँ र हामी प्रार्थना गरौँ। प्रियहरू, आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको वचनको लागि। प्रभु, हामी तपाईँको पवित्र आत्माको शक्ति सामर्थ्य परमेश्वरको राज्य यो धरतीमा आओस् भनेर प्रार्थना गर्दछौँ। दुष्टको काम कुरालाई हामी येशूको नाममा इन्कार गर्दछौँ। दुष्टको दुष्ट आत्माले कतिपय मानिसलाई गाँजिरहेको छ, ती मानिसहरूले पवित्र आत्मा पाउन सकुन् हामी प्रार्थना गर्दछौँ। दुष्टको शक्तिले, दुष्टको प्रभावले अविश्वासीलाई मात्र होइन कतिपय विश्वासीलाई पनि गाँजेको छ, यसको लागि प्रार्थना गर्दछौँ, सहायता गर्नुहोस्। प्रभु, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। येशू तपाईँको जीवित अनि उच्च नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्, आमेन। हुन्छ प्रिय दर्शकहरू, तपाईँलाई हामीले बाणीको वचन कस्तो लागेको छ तपाईँ हामीलाई कमेन्ट गर्नुहोस्, प्रतिक्रिया लेख्नुहोस् र केही सल्लाह केही सुझाव छ भने तपाईँले हामीलाई तुरन्त लेख्नुहोस्। हामी तपाईँको सल्लाह र सुझावको अपेक्षा गर्दछौँ। परमेश्वरले आजको वचन सुनाइमा पढाइमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।